घरेलु सङ्गति आउँदा जाँदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ त यहीँ हुन्छ। यो अब बर्खा लाग्छ, बर्खा लाग्दा पनि बोलाएको त आउनु पऱ्यो नि है, छाता उडेर होइन जे हो तब त इन्टरनेट गइहाल्छ, उताबाट आउनेलाई के हुन्छ समस्या हुन्छ। तर पनि हामी यो समस्याको बावजुद पनि होइन त हामी ख्रिस्टलाई प्रेम गरेको कारणले हामीलाई त्यो बर्खा, झरी, गर्मी, जाडोले हामीलाई रोक्न सक्दैन होइन। त किन भन्दाखेरि हामीले येशू ख्रिस्टमा हामीले आफ्नो जीवनलाई समर्पित गरेका छौँ। र विशेष गरिकन र यो साँझ अब हामीले हेर्दाखेरि घरेलु सँगति भएछ र यसै अब घर परिवारमा के हुन्छ भन्दाखेरि चाहिँ हामीहरू बस्दाखेरि अहिले नेपाल अधिराज्यभरिको एउटा समस्या भनौँ अथवा परिस्थिति कस्तो छ भन्दाखेरि कतिजनाको बाबा आमा चाहिँ येशूमा विश्वास गरेको छ होइन, फेरि कतिजनाको चाहिँ छोराछोरी येशू ख्रिस्टमा विश्वास गरेको छ। र यस्तो घटनाहरू अब जुन छ मृत्युको कुराहरू छ त्यो अब अनिवार्य कुरा हो, त्यो सबैले भोग्दै जाने कुरा हो। र त्यस कारणले अब के अरे कहिलेकाहीँ हामी छोराछोरी ख्रिस्टमा हुन्छौँ, आफ्नो अभिभावकहरूको मृत्यु हुन्छ, फेरि हामीले के गर्ने भन्ने प्रश्न आउँछ। र कहिलेकाहीँ कस्तो हुँदाखेरि अभिभावक चाहिँ क्रिस्चियन हुन्छ, छोराछोरीले के गर्ने भन्ने प्रश्न आउँछ होइन। त मैले गएको यही 2080 चैत्र, सायद चैत्र 24-25 गतेतिर होला, मेरो बाबा अथवा मेरो सानी आमा भनौँ उहाँको डेथ भयो। त डेथ हुँदा के भन्दाखेरि म चाहिँ क्रिस्चियन परिवार परेँ र मेरो आमा पनि अब येशूमा विश्वास गरेको र उहाँ चाहिँ ब्याप्टिस्ट मण्डली कालाबजारको सदस्य र पहिला चाहिँ इटली ब्याप्टिस्ट मण्डलीको सदस्य हुनुहुन्थ्यो। र अब मेरो भाइहरू चाहिँ विश्वास नगरेको, त्यहाँदेखि चाहिँ अब त्यसपछि मेरो आमाको उहाँको आफ्नै छोरा बुहारी पनि विश्वास नगरेको। अब उहाँको डेथ भएपछि त त्यो घरमा त अब सङ्गति गर्ने कुरा त आएन। र त्यहाँको पास्टरसँग सल्लाह गर्दाखेरि उहाँले भन्नु, दाइ यसलाई यत्तिकै फिनिसिङ गरौँ, अब सान्त्वना सङ्गति कसलाई दिने होइन, बडो गाह्रो हुन्छ भने हुन्छ भाइ मैले पनि भनेँ। अनि बुहारीसँग नि मैले कुरा गरिनँ, म पछि एक हप्ता वैशाखतिर निस्कौँला भने निस्किन त पाएको त छैन। त्यहाँदेखि चाहिँ अब मेरो भाइ बुहारीहरूले चाहिँ उनीहरूकै धर्म, उनीहरूकै धार्मिक विधि विधानअनुसारै अब आमाको जस्तो क्रियापुत्री के बस्ने उनीहरूले बसे। उनीहरूलाई त अब आमालाई त यसोमा विश्वास गरेको मान्छेलाई त खाँचो परेन, तर पनि उनीहरूको आफ्नो कुरा हो। र अब त्यसपछि मेरो लागि त अब केही पनि भएन, हामी क्रिस्चियन त्यस्तो गर्दैनौँ, विधि विधानमा हामी जाँदैनौँ। र अस्ति के अरे हाम्रो परिवारदिन मण्डलीको पनि एकजना डिकनको आमा बित्नुभयो। त आमा चाहिँ कस्तो थियो भने आमा चाहिँ ख्रिस्टमा विश्वास नगरेको। त्यसपछि माथि पास्टरले मलाई सोध्दै हुनुहुन्थ्यो के गर्नुपर्छ भने, अब गर्नु त के पर्छ र, अब हामी विश्वासीले अब के अरे जुन छ व्यवस्थाका कुराहरू त हामी छुटकारा पाइसकेको हो। अब तपाईँले अब उहाँलाई अब सान्त्वना सङ्गति गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् मैले भने। त अस्ति तामराङमा पनि फेरि के भने योगेश पास्टरको सासु आमा अथवा सरुणा गुरुआमाको आफ्नै आमा बित्नुभयो। अब उहाँ चाहिँ नन क्रिस्चियन, अब के गर्ने त भन्दाखेरि अब गर्ने त के र, अब ए उपस्थित हुन सक्छ होइन, अब उनीहरूको दाजुभाइहरूले माइतीहरूले उनीहरूको आफ्नो शेर्पा संस्कार अनुसार आमाको फ्युनरल सर्भिस गरे, तर अब परिवारले त के चाहिँ गर्छ र, केही न केही होइन, अब सान्त्वना सङ्गति गरेर सके। त यसरी नै यो घर परिवार त्यही आयो। आउँदाखेरि अब आमाले चाहिँ यसोमा विश्वास गर्नु भएको थिएन, अब नगरेपछि चाहिँ अब बितेपछि के गर्ने भन्ने प्रश्न आउँछ नि त फेरि होइन। अब त्यहाँदेखि अब के गर्ने भन्दाखेरि चाहिँ हामी व्यवस्थाको बन्धनबाट छुटकारा पाइसकेको कारणले अब हामीले फेरि त्यो भनौँ न त्यो व्यवस्थाको कुराहरू अब कोरा बस्ने कुराहरू हामी गर्दैनौँ होइन। त अब हामी त्यस्तो नुन तेल बार्ने कुराहरू पनि गर्दैनौँ। त हामी यति प्रार्थना गर्छौँ र यो घर परिवारलाई येशू ख्रिस्टको आत्माले होइन, पवित्र आत्माले चाहिँ भनौँ सान्त्वना दिउन्, शान्ति दिउन् भन्ने हामी प्रार्थना गर्छौँ होइन, त्यति त हो। र त्यसपछि गएर आज हामी अब घरेलु सङ्गति पनि भएकोले उपदेशक 3 अध्यायबाट हामी हेर्नेछौँ। हामीलाई
ओइ त्यसले काट्छ, त्यसले के गर्नु?
उपदेशक 3 अध्यायको हामी 8 पदसम्म पढौँ है। 8 पद, 1 देखि 8 पदसम्म पढौँ।
यो चाहिँ कसलाई पढ्न लगाउँ त यसो हेर्दा?
सरोज।
सरोज भन्दा पनि हाम्रो यता पढ्छौ, लु पढ त।
1मा छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ। 2, जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय। 3, मर्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय। 4, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय र नाच्ने एउटा समय। 5, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय। 7, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय। 8, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय।
आमेन।
आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ।
आमेन।
ल प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ र यो वचनबाट यस घर परिवारलाई सान्त्वना मिलेको होस् र यस कारण प्रभु येशू तपाईँमा दह्रो भएको होस् र यस घरेलु सँगती झुन्डमा यो समयको बारेमा छ, बाइबलले स्पष्ट लेखेको छ र हामी सबै भोग्दै आएका, चेत्दै आएका कुराहरू नै छन् र यी यथार्थलाई हामी घरि बिर्सन्छौँ, त्यति मात्र हो।
धन्यवाद।
फेरि पनि यसलाई हामी स्मरण गर्नेछौँ। हामीलाई सान्त्वना दिनुहोस् र हामीलाई आशिष दिनुहोस् र सबै कुरा तपाईँ येशूको महिमा होस्। सारा बिन्ती चढाउँछु येशू ख्रीष्टको नाउँमा।
आमेन।
बाइबलले एउटा कुरा के भन्छ भन्दाखेरि यो जीवन छ नि, अब यो हेऱ्यो भने एकदमै सटिक छ क्या। के छ भन्दाखेरि जन्मने एउटा समय छ, मर्ने पनि एउटा समय छ नि त, होइन? र जन्मेपछि हामी एक दिन त मर्छै मर्छौँ र त्यसपछि रोप्ने एउटा समय छ, उखल्ने एउटा छ। अब कहिले हामी धान रोप्छौँ, फेरि पाकेपछि काट्छौँ, अब त्यसलाई त्यत्तिकै छाड्नु पनि मिल्दैन, होइन र? अब हामीले कहिलेकाहीँ तोरी छर्छौँ, के के छर्छौँ, होइन, बाली नाली लाउँछौँ, तर एउटा एक समय चाहिँ यस्तो आउँछ कि त्यसलाई फेरि उखेल्नुपर्छ, हो क्या? लु भन्छ, सत्य छ कि छैन? लु भन्छ, त्यत्तिकै राख्यो भने त फेरि हामीलाई घाटा पनि लाग्छ नि त, होइन? र त्यसपछि 3मा भन्छ मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, बनाउने एउटा समय छ। हामी कतिपय घर कुन दिन अब भत्काउनै पर्छ। अस्ति हाम्रो एल्डर बाले घर सरसै भत्काउनु भयो, होइन, फेरि बनाउनु भयो, हो कि अन्त? अब त्यो अस्ति सुरुमा उहाँले बनाउँदाखेरि बनाउँदै हुन्थ्यो, फेरि भत्काउनु भयो, फेरि बनाउनु भयो, हो कि अन्त? फेरि यो बनाएको घर पनि एक दिन फेरि उहाँले भत्काउनुहुन्छ, फेरि अर्कै घर बनाउनुहुन्छ, होइन? र हाम्रो जीवनमा हामीले हेऱ्यौँ भने सबै कुराको समय छ। यो दिन अब तपाईँले पनि अब यो घर छ, अब कुन एउटा समयमा गएर भत्काउनुहुन्छ, फेरि तपाईँले यहाँ नयाँ घर बनाउनुहुन्छ, होइन? त त्यस कारण हामीले यसरी हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि बाइबल यति सत्य छ कि हामीले बनाएको कुरा त्यो भत्काउँदै भत्काउने समय आउँदैन भन्ने कुरा पनि छैन। र अब कहिलेकाहीँ मार्ने एउटा समय हुन्छ भने फेरि बचाउने पनि समय हुँदो रहेछ, होइन? र त्यसपछि 4मा भन्छ रुने एउटा समय छ, हाँस्ने। अब कहिलेकाहीँ हाँस्छौँ, फेरि एक दिन रुनुपर्छ, फेरि रुन्छौँ, एक दिन फेरि हाँस्ने समय पनि त आउँदो रहेछ, होइन? यसबाट हामीले एउटा नेपालीमा के छ भने त हामी जहिले पनि यस्तै अवस्थामा रहिरहँदैनौँ भन्ने कुरा के, होइन? हामी एक दिन त हामी एउटा नेपाली उखान छ, लाटोको खुट्टा पनि एक दिन बाटोमा आउँछ अरे, होइन? भन्यो भने त लाटोको, अनि एक दिन गरिबको पनि एक दिन आउँछ भन्छ नि, होइन? अब गरिब मान्छे जहिले गरिबै गरिब रहने भने त समस्या भइगयो नि त, होइन? त त्यसै गरिकन हामीले हेऱ्यौँ भने अर्को छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय। अब यो घर परिवारलाई जुन शोक परेको छ, बडो पीडादायी छ नि त, होइन? अब सधैँ शोकैमा रहनुहुन्न नि त, एक दिन फेरि तपाईँको नाच्ने समय पनि आउँछ, होइन? अब हाम्रो जिन्दगीमा अब आफ्नो अभिभावकहरू कोही मृत्यु हुन्छ र हामीलाई शोक लाग्छ, होइन? फेरि यतापट्टि के हुन्छ, अर्कोतिर छोरा वा नाति जन्मिन्छ, फेरि खुसी पनि हुन्छ, होइन? अब छोरा वा नाति जाँदाखेरि हामी रुँदैनौँ नि त, अब हामी नाच्नै पर्छ, होइन? फेरि एउटा अभिभावक बित्दाखेरि नाच्ने कुरा आउँदैन, शोक गर्नै पर्छ, हो कि अन्त? जिन्दगी तपाईँले हेर्नुहोस् त, त्यस्तै छैन र?
ल ओके, हामी यता ध्यान दिउँ। पाँचमा ढुङ्गा फ्याँक्ने एउटा समय छ, ती बटुल्ने एउटा समय छ। मलाई कहिलेकाहीँ लाग्छ नि, अब बारीमा ढुङ्गाहरू हुन्छ कि मुर्छा गरेर फ्याँक्नु पर्ने हो कि फाल्दा फाल्दा हैरान हुन्छ। फेरि कहिलेकाहीँ घर बनाउनु पर्ने छ, फेरि ढुङ्गा बटुल्दा बटुल्दा हैरान हुन्छ है। त हामी कहिलेकाहीँ बारीबाट ढुङ्गा फ्याँक्छौँ, फेरि ढुङ्गा बटुल्छौँ होइन। अब त्यो यसो हेऱ्यो भने जिन्दगीको कुराहरूलाई हेऱ्यो भने बडो एकदमै तितो सत्य छ। र अँगाल्ने एउटा समय छ भने नअँगाल्ने पनि एउटा समय रहेछ। कहिलेकाहीँ तपाईँहरू साथीहरू एकदम अँगालेर हिँड्नुहुन्छ होइन, तर जिन्दगीभर त तपाईँ हिँड्नुहुन्न नि, एक दिन तपाईँहरू अलग अलगै हुनुहुन्छ। अब सधैँ हामी त्यसरी अँगालेरै हिँड्छौँ भन्ने पनि छैन र सधैँ हामी नमिलेर हिँड्छौँ भन्ने पनि छैन होइन। र आज तपाईँलाई को मन पर्दैन, नमिलिरहेको हुन्छ, फेरि त्योसँग तपाईँ मिलेर हिँड्नुहुन्छ हो। फेरि कोसँग मिलेर हिँड्छ, फेरि त्योसँग फेरि हामी अलग भइरहेको हुन्छ नि त। यो तितो सत्य छ नि त। त्यहाँदेखि म चाहिँ कहिलेकाहीँ अँगालिँदैन, कोही मसँग टाढा हुन्छ, दुःख लाग्दैन कि यो यस्तै हो, एक दिन मिल्न आउँछ मलाई थाहा छ। फेरि कोही मसँग मिलेर हिँड्छ, एक दिन यो टाढा हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ। त्यसैले हामी विश्वासी भएपछि यही मेरो साथी जिन्दगी जान्छ भन्ने कुरा पनि आउँदैन रहेछ। फेरि आज यो मेरो शत्रु भन्ने पछि गएर त्यो मित्र पनि बन्न सक्छ होइन। फेरि मित्र के बन्न सक्छ, शत्रु बन्न पनि सक्दो रहेछ। त त्यसपछि हामीले अरू हेऱ्यौँ भने भेटाउने एउटा समय छ, हराउने एउटा समय छ। अब कहिलेकाहीँ हामी आफन्तहरू हुन्छ, काहीँ परदेश जान्छ, हराएको हराइ हुन्छ होइन, कतिजनाको थाहै हुँदैन मान्छे। अब फेरि एक दिन यस्तो समय आउँछ कि हामी त्योसँग भेट हुने समय पनि आउँदो रहेछ। र त्यसै गरिकन अर्को हेऱ्यो भने राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ। अब हामी टुटे फुटेको समय पनि माया लाग्छ, फ्याँक्दैनौँ हो, त्यहाँदेखि त्यसलाई राखिराख्छौँ। त्यहाँदेखि फेरि एक दिन यस्तो आउँछ कि तपाईँलाई त्यो राख्ने केही ठाउँ नभएपछि ए यो फ्याँक्दे भन्नुहुन्छ फेरि होइन। राख्दा राख्दा तपाईँले फेरि के गर्नुहुन्छ, त्यसलाई फ्याँकी पठाउनुहुन्छ होइन। र त्यसै गरी भन्छ च्यात्ने एउटा समय छ, सिउने एउटा समय छ। वास्तवमा कहिलेकाहीँ हामीलाई के कुरा ठुलो हुन्छ त्यसलाई काटी पठाइन्छ हो कि न। फेरि कहिलेकाहीँ फेरि के हुन्छ, काटेपछि फेरि त्यसलाई सिउनु पर्ने पनि हुन्छ होइन। र अब हामी त्यस्तै त्यस्तै अवस्थामा हामी रहिरहेका छौँ। र अर्को छ चुप लाग्ने एउटा समय छ, बोल्ने एउटा समय छ। अब कहिलेकाहीँ हामी त्यस्तै अवस्थामा हुन्छ, चुप लागेर सुनिरहेको छौँ। फेरि एक दिन यस्तो पनि आउँछ कि हामी बोलिराख्नु पर्ने पनि हुन्छ है। अब मलाई हेर्नुहुन्छ भने म त्यस्तो बोल्ने मान्छे पनि होइन, त्यहाँदेखि म यङ अवस्था पनि जस्तो म बोल्दिनँ थिएँ। त्यहाँदेखि मेरो आमाबाउले यस्तो कुरा गरेको सुन्थेँ, अरू यो कस्तो खालको छोरा कुनामा बसिरहेको छ, बोल्दै बोल्दैन भन्थ्यो कि लाटो होइन। अब यस्तो समय आएछ कि नबोली हुँदैन होइन, कुदेर आएर पनि बोल्नुपर्छ। अब साँच्चै बोल्नेकै हिसाब गर्ने त म केराबारीमा बोल्दा बोल्दा गरेर आएको हो नि, हो कि अन्त। फेरि यहाँ लु एल्डर तपाईँको त होइन, लु दौडेर आउनु भन्दा फेरि दौडेर आएर पनि बोल्ने समय आयो होइन। त एकपल्ट म चुप लागेर बस्थेँ, फेरि एकपल्ट के भयो त बोलिराख्नुपर्ने समय पनि आउँदो रहेछ। र अन्तमा भन्छ प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय छ। कतिपय कुराहरूलाई हामी प्रेम गर्छौँ, थुप्रै कुराबाट तपाईँले हेर्न सक्नुहुन्छ। त अब हाम्रो आफन्तहरूलाई हामी कति प्रेम गर्छौँ होइन र। तर एक दिन उसको मृत शरीर भयो भने त्यसलाई हामी फेरि प्रेम गरेर राखिराख्नु सक्दैनौँ नि त होइन। ल हामी 10 दिन राखौँला अरे, 20 दिनमा त गनाउन थाल्छ नि त होइन। त्यहाँदेखि त आफूले नाक थोर्नुपर्छ, ओहो यसलाई त लगेर राख्नै पर्ने रहेछ, थन्काउनै पर्ने रहेछ भन्ने अवस्था आउँदो रहेछ नि त होइन। र त्यसपछि हामीले अर्को हेऱ्यो भने युद्ध गर्ने एउटा समय छ, मिलाप गर्ने एउटा समय हुन्छ। अब कहिलेकाहीँ हामी सधैँ झगडै गरिराख्दैनौँ, ए मिलाप गर्ने कुरा पनि आउँछ। सामान्य कुरा पनि त्यस्तै हो, राष्ट्रको रूपमा पनि त्यही नै हो होइन। त अहिले हामीले विश्वमा हेऱ्यो भने युद्ध भइरहेछ, यसो हेर्दाखेरि रुस र युक्रेनको युद्धै समाप्त हुँदैन क्या हो भन्ने जस्तो लाग्छ होइन। तर एक दिन त त्यो मिल्नै पर्छ नि दुईजना, हो कि अन्त। झगडा गरिराखेर त कहिलेसम्म गर्ने होइन। त हामी पनि त टोलमा होस् वा श्रीमान श्रीमती होस्, साथी होस्, झगडा गरिरहँदैनौँ नि त, एकपल्ट हामी फेरि मिल्नु पनि त पर्छ नि होइन। त्यस कारणले जीवनको यथार्थमा हामीले हेर्ने हो भने यो ठिक हो यो बेठिक हो भन्नु सक्दैन रहेछ नि त होइन। झगडा गर्नु पनि हाम्रो दृष्टिकोणमा बेठिक हो भन्छौँ भने पनि त्यो ठिकै त रहेछ होइन। तर एक दिन मिल्छौँ नि त फेरि, हो कि अन्त। फेरि मिलेपछि त त्यो कुरा त कता गएको। अब कतिपय कुराहरू हामी च्याती पठाउँछौँ, फेरि कुन बेला छोटो हुन्छ फेरि सिलाइ पठाउँछौँ होइन। त्यहाँदेखि बच्चाले के भन्छ, मम्मी अस्ति च्यात्नु फेरि किन जोडेको भन्छ। अब त्यो अब त्यतिखेर च्यात्नु पर्ने अवस्था थियो, लामो भएको थियो, पछि फेरि लामो चाहिँदाखेरि जोड्नु पऱ्यो नि फेरि, होइन? अनि त्यस्तो कुराहरू हाम्रो जिन्दगीमा भइ नै रहन्छ। तर हामी चाहिँ के भन्छ भने येशूले यस्ता कुराहरूमा तिमीहरू दुखित नहौ, होइन? र हामी शोकित पनि हुनु हुँदैन, दुखित पनि हुँदैन, हामीले अचम्म पनि मान्नु हुँदैन कि यो के भएछ मेरो जीवनमा भनेर, होइन? तर हामीले यति चाहिँ गर्नुपर्छ, तपाईँ र मेरो जीवनमा दुःख कष्ट भनेको आउँछ र एउटा विश्वासीले दुःख कष्ट पाएन भने त्यो विश्वासी दह्रो हुन सक्दैन। र म कतिपय हेर्छु हाम्रै मण्डलीमा, म धेरैलाई माया गर्छु, त्यहाँदेखि चाहिँ मैले जो माया गर्छु त्यो मान्छे चाहिँ निस्किएर जान्छ क्या। त्यहाँदेखि रेभरेन्ड जोसेफले अस्ति मलाई भन्यो, दाइ एउटा कुरा भनौँ भने भन्नुहोस्, तपाईँले राजेन्द्र दन्नालाई कति माया गर्नुभयो, निस्केर गयो। अनि गजेन्द्र दन्नालाई पनि तपाईँले यति माया गर्नुभयो, त्यो पनि निस्केर गयो। अनि मेरो श्रीमती कमलाले भन्दैछ, दाइसँग नमिल्नु है, तपाईँ पनि फेरि निस्किनु होला भन्ने लाटो गऱ्यो, होइन? त फेरि अनि कमला रेभरेन्डले के भन्नुहुन्छ अरे भन्दाखेरि, अहिले पास्टर र एल्डर मिलिरहेको छ, फेरि दाइले कहाँ पुऱ्याइदिने हो भन्दै थियो अरे क्या लाटो गरेर, होइन? तर खासमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, म जसलाई माया गर्छु, मैले फेरि एक वचन सामान्य कुरा भन्यो भने उसलाई के लाग्दो रहेछ, ठुलो लाग्दो रहेछ क्या, असहाय पीडा हुँदो रहेछ, होइन? गाली खाइराखेको त ए यो मान्छे यस्तै हो भन्ने हुँदो रहेछ नि त, होइन? त्यहाँदेखि यो धेरै माया पनि के हुँदो रहेछ, राम्रो नहुँदो रहेछ क्या। त्यहाँदेखि मैले यसो हेर्छु, यो धेरै माया पनि राम्रो हुँदैन। त्यसैले म एल्डरलाई कतिपय हप्काउँछु है। त्यहाँदेखि चाहिँ उहाँ के भन्नुहुन्छ भन्दाखेरि, तपाईँहरूको ताप्रामा दुईपट्टिको चेपारोमा पसेर म चाहिँ के हो, हुर्किएको मान्छे हो कि, मलाई चाहिँ केही गरे पनि मेरो मन पनि दुख्दैन भन्नुहुन्छ, होइन? त्यस कारणले यसो हेऱ्यो भने उहाँ बलियो छ, होइन? उहाँलाई केही भने पनि चुपो लाग्नुहुन्छ, हाँसिराख्नुहुन्छ। त्यहाँदेखि उहाँको जीवनमा अब यसै हेर्छु हो रहेछ जस्तो लाग्छ क्या। फेरि जसलाई माया गर्यो अलिकति केही भयो पेन्चेरी जस्तो हुँदो रहेछ क्या, होइन? त्यस कारणखेरि यसो हेर्दाखेरि हामीले हेऱ्यौँ भने मायै मात्रै पनि राम्रो नहुँदो रहेछ, हप्काइ पनि त चाहिँदो रहेछ, होइन र? अब राम्रै राम्रो पनि त राम्रो हुँदैन नि त, हुन्छ? ल भन्नुहोस् त, ल राम्रो राम्रो पनि राम्रो हुन्छ? हुँदैन, हो कि अन्त? अब तपाईँलाई यता जाँदा पनि राम्रो, उता जाँदा पनि राम्रो, जतासुकै राम्रो हो भने तपाईँलाई त वाक्क लाग्छ नि, मेरो कति राम्रो भएको होइन लाग्छ नि, हो कि अन्त? अब कहिले नराम्रो भयो भने नि मजा लाग्छ नि त, होइन? त त्यस्तै गरिकन यो जिन्दगी हो। तर हामी तल माथि हुन्छौँ, हाम्रो जीवनमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, घटी पनि हुन्छ, कमी पनि हुन्छ, हामी विभिन्न समस्यामा पनि पर्छौँ। तर येशू ख्रीष्ट चाहिँ जहिले पनि एक समान हुनुहुन्छ है। त्यस कारणले तपाईँलाई आपद पर्दा, विपद पर्दा, समस्या पर्दा होस् कि खुसी होस् कि दुखी होस्, हरेक अवस्थामा एउटा विश्वासीले सम्झनु पर्ने कुरा चाहिँ, मुख्य कुरा चाहिँ येशू ख्रीष्टलाई चाहिँ हो। कसलाई चाहिँ हो? येशू ख्रीष्टलाई चाहिँ हो। जस्तो मलाई पिर पऱ्यो भने पहिला पहिला म कुनै व्यक्तिलाई सम्झन्थेँ, मेरो ठुलो अभिभावकहरूलाई सम्झन्थेँ, कसैलाई सम्झन्थेँ, होइन? तर म जब जान्थेँ उहाँहरूले नै बिचरा के गर्ने र, होइन, सामेल राम्रो कुरा हो, म तिमीलाई के सहायता गर्न सक्छु र भन्नुहुन्छ है। उहाँ आफै उहाँसँग रुनुहुन्छ। अनि त्यसपछि यसो हेर्दाखेरि त बडो अप्ठ्यारो भयो नि त, गाह्रो होइन। त एउटा विश्वासी भएपछि तपाईँ र मैले बाहिरबाट जान्ने कुरा चाहिँ के भन्दाखेरि, जब तपाईँलाई पीडा हुन्छ, समस्या हुन्छ, साथीले हेला गर्छ र तपाईँलाई समाजले हेला गर्छ र तपाईँ कहिलेकाहीँ एक्लै परेको महसुस गर्नुहुन्छ, तर त्यतिखेर प्रत्येक विश्वासीलाई सम्झाउनु पर्ने व्यक्ति चाहिँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ हो येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ है। त तपाईँले येशू ख्रीष्ट परमेश्वरलाई तपाईँले भन्नु पर्यो के, प्रभु येशू मलाई यो समस्याबाट छुटकारा पाउनको लागि मलाई तपाईँले स्वर्गीय बुद्धि दिनुहोस्। के दिनुहोस्? बुद्धि माग्नु पर्यो नि त। अब सोलोमनले के मागेको थियो पढ्नु भएको छ? सोलोमन राजालाई येशू ख्रीष्ट परमेश्वरले भन्नुभयो कि सपनामा, सोलोमन तिमीलाई के चाहियो माग भन्नुहुन्छ। सोलोमन पनि धेरै राम्रो मान्छे, उसले धन सम्पत्ति केही पनि माग्दैन, मलाई चाहिँ तपाईँको प्रजालाई हेरचाह गर्ने बुद्धि चाहिँ दिनुहोस् भन्छ कि। त्यहाँदेखि येशू ख्रीष्टले भन्छ, तँलाई बुद्धि मात्र होइन, तँलाई म धन सम्पत्ति मान सम्मान पनि दिन्छु, तैँले एकदमै उचित कुरा मागेको छस् होइन। त तपाईँ र मैले माग्नुपर्ने पनि येशू ख्रीष्टसँग के हो त? बुद्धि हो। के हो त? बुद्धि। हामीसँग छैन होइन नि, छ नि, तर हामीलाई स्वर्गीय बुद्धि चाहियो क्या। यो संसारको बुद्धि त काम लाग्दैन नि। संसारको बुद्धि तपाईँसँग छैन र? मभन्दा धेरै छ तपाईँहरूसँग, हो कि होइन? ल भन्नुहोस् त, छ छैन तपाईँसँग? बहुत छ नि, मभन्दा तपाईँ धेरै बाठो हुनुहुन्छ संसारको बुद्धिमा, होइन? तर तपाईँ र यो संसारको बुद्धिले तपाईँ र मलाई चाहिँ समस्या समाधान गर्नु दिँदैन कि, झन् समस्यामाथि समस्या, समस्यामाथि समस्यातिर मात्रै पर्छ, यता टाल्यो यता भ्वाङ, यता टाल्यो यता भ्वाङ हुन्छ है। तर तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रभु येशू, यो समस्या म आफै पुरा गर्न सक्दिनँ, म हारेँ, यो समस्या तपाईँमा राख्छु र यो समस्याको समाधान तपाईँबाट आओस्, मलाई स्वर्गीय बुद्धि दिनुहोस् भनेर तपाईँले जब आफूलाई सरेन्डर गर्नुहुन्छ, उहाँले तपाईँको जीवनमा महिमाको काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ है। कस्तो काम गर्नुहुन्छ अरे? मलाई थाहा छैन, अब तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन, यो तपाईँको कुरा होइन।
अचम्मको काम।
अब तपाईँलाई विश्वास लाग्छ, तपाईँले जाँचेरै हेर्नुहोस्। अब लाग्दैन, ऊ यस्तै हो, अब लाग्दैन त के हो त, यस्तै हो नि अब, होइन? मैले के चाहिँ भन्नु र? त्यस कारणले अब यो त तपाईँले विश्वास, अब विश्वासीहरू धेरै समस्यामा छ नि त, के पास्टरले उसको समस्याको समाधान गर्न सक्छ त? सक्दैन। त एल्डरले गर्न सक्छ त? सक्दैन। ठुल्ठुलो अगम वक्ताहरू आउँछ, तपाईँहरू कुदेर जानुहुन्छ, मेरो समस्या नि हल होला कि भनेर। त्यो अगम वक्ताले तपाईँको समस्या समाधान गर्न सक्छ त? सक्छ? सक्दैन। ल आश्चर्य कर्म गर्ने व्यक्ति हुन्छ, ल तपाईँले सोच्नुहुन्छ कि यसबाट मेरो समस्या समाधान हुन्छ कि भनेर तपाईँ कुदेर जानुहुन्छ, तपाईँको समस्या समाधान हुन्छ? हुन्छ? हुँदैन। तर तपाईँको समस्याको समाधान कहाँ छ त? त्यो मान्छे अगमवक्ता भन्दा पनि, त्यो आश्चर्य कर्म गर्ने व्यक्ति भन्दा पनि र सबभन्दा शक्तिशाली परमेश्वर येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, हो कि होइन त? त्यहाँदेखि तपाईँ र मैले जान्नुपर्ने, प्रत्येक विश्वासीले अरू कुरा जानोस् नजानोस्, बाइबलको कुरा तपाईँले धेरै जान्नुहोस् कि नजान्नुहोस्, बाइबल पढ्नु तपाईँलाई आउँछ कि आउँदैन, हो कि होइन त?
आमेन।
त्यो ठुलो कुरा, महत्त्वपूर्ण कुरा होइन। तर तपाईँलाई जब समस्या पर्छ भने तपाईँले सम्झनु पर्ने चाहिँ कसलाई हो? येशू ख्रीष्ट परमेश्वरलाई। र त्यो तपाईँ विश्वास साथ उहाँमा भन्नुहोस्, तपाईँले भन्नुहोस् न, मेरो यो समस्या छ प्रभु, मैले धेरै बुद्धि लगाएको छु, होइन? तपाईँलाई मलाई बुद्धि कति आउँछ होइन? एउटा यसो भयो भने तपाईँलाई रातभरि बुद्धि लगाई, अब तपाईँलाई मैले यो जीवनमा बुद्धि लाउँदा लाउँदा हामी यत्रो यत्रो भयौँ। अब तपाईँहरू कति यङ हुनुहुन्छ, अब तपाईँ पनि बुद्धि लाउँदा लाउँदा हामी जस्तै हुनुहुन्छ, हो कि होइन त? त बुद्धि लगाएर सफल हुने भए त तपाईँ र म आज यस ठाउँमा त हुने थिएनौँ नि त, हो कि होइन त? त तपाईँ र मेरो बुद्धिले काम गर्दैन क्या। फेरि गर्दैन भने हामी पढ्दैछौँ भनौँ ल, पढेर पनि के चाहिँ गर्नुहुन्छ र, होइन? त हाम्रो सब तपाईँ र मैले पाएको सबभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको नै आज को हुनुहुन्छ? येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। र तपाईँले उहाँसँग माग्नुहोस्, उहाँलाई भन्नुहोस्, तपाईँको जीवनमा, तपाईँको परिवारमा अचम्मको काम हुनेछ। आमेन।
आमेन।
त्यसै कारण तपाईँ अगमवक्ताको पछाडि कुद्नु जरुरी छैन। यसले आश्चर्य कम गर्छ, प्रार्थना गर्यो भने त्यसको पछाडि कुद्नु जरुरी छैन। र येशू ख्रीष्ट परमेश्वर तपाईँ र मेरो सामनेमा हुनुहुन्छ र उहाँको पछाडि कुद्नुहोस् र तपाईँ र मेरो जीवनमा आशिषै आशिष आउनेछ। आमेन। र यसको अर्थ यो होइन कि हाम्रो जीवनमा समस्या आउँदैन, होइन।
आमेन।
समस्या आएपछि त उहाँतिर जान्छ, समस्या नआए कहाँ जान्छ त? तपाईँलाई समस्या पऱ्यो त एल्डर खोज्नुहुन्छ, नभए त तपाईँ आनन्दै चिया खाँदै बसिरहनुहुन्छ नि, होइन? हो क्या? ल भन्नुहोस् त। अनि त्यस कारणले मैले तपाईँलाई भनेको एल्डरलाई नखोज्नुहोस्, पास्टरलाई नखोज्नुहोस् भनेको होइन, तर तपाईँसँग को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, हो। त्यहाँदेखि येशू ख्रीष्टमा तपाईँ प्रत्येक विश्वासी येशू ख्रीष्टको अगाडि घुँडा टेक्नुहोस्। र तपाईँहरू आएर जो समस्यामा हुनुहुन्छ, तपाईँहरू ऋणको भारमा हुनुहुन्छ र तपाईँको ठुलो बोझा छ, झन् थिचिँदै थिचिँदै जानुभएको छ भने तपाईँ येशू ख्रीष्टको अगाडि आजै राति तपाईँ जानुहोस् र भन्नुहोस्, प्रभु येशू, मैले धेरै मेरो बुद्धि लगाएँ, मेरो धेरै मैले ज्ञान प्रयोग गरेँ, मैले यता र उता मानिसहरूमा के अरे सल्लाह खोजेँ, तर म हारेँ प्रभु, म झन् दलदलभित्र घुस्दै गएँ, ऋणमाथि ऋण थपिँदै गयो, म त असफल व्यक्ति भइसकेँ। म आज तपाईँको अगाडि मेरो बुद्धि, मेरो ज्ञान, मेरो बलले केही पनि हुँदैन, म तपाईँमा मेरो सबै कुरा सरेन्डर गर्छु। सरेन्डरलाई के भन्छ होला नेपालीमा?
समर्पण।
समर्पण गर्छु, हो कि अन्त? म अब केही सक्दिनँ, म गर्न सक्दिनँ, म सक्दिनँ तपाईँले भन्नु, स्वीकार त गर्नु पऱ्यो नि तपाईँले। र त्यसपछि तपाईँले भन्नु, प्रभु येशू, यो सबै समस्या तपाईँको चरणमा राखेको छु, अब तपाईँले मलाई स्वर्गीय बुद्धि दिनुहोस्, र यस ठाउँबाट मलाई तपाईँले उठाउनुहोस्, मलाई उचाल्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। विश्वास साथ तपाईँको जीवनमा उहाँको शक्ति, उहाँको महिमा, उहाँको सामर्थ्य पाउनुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि प्रभु येशू हामी सबैको मालिक र प्रभु तपाईँ येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँ येशूको नाममा त्यो शक्ति र सामर्थ्य छ र सबै कुराको स्रोत तपाईँ येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। धन, मान, सम्मान, इज्जत, आदर र चाहिँ धन सम्पत्ति सम्पूर्ण कुरा तपाईँसँग छ। र यसैले प्रभु तपाईँ बुद्धिका पनि स्रोत हुनुहुन्छ। र यसैले प्रभु तपाईँका मानिसहरूलाई तपाईँको रहस्य, बाइबलको रहस्य मैले बताइदिएको छु। र यसैले प्रभु उहाँहरूले यो कुरालाई विश्वास जब गर्छन् तब उहाँहरूको प्रार्थना तपाईँले सुनवाई गर्नुहोस् र यो परिवार, यो मण्डलीहरूको जीवनमा तपाईँले अचम्मको काम गर्नुहोस् र उहाँहरूले यो थाहा गरून् कि हामीले त कति ठुलो व्यक्तित्वलाई, कति शक्तिशाली व्यक्तित्वलाई पाएका रहेछौँ र आज हामीले तपाईँ येशू यति शक्तिशाली व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा हामीले जानेका थिएनौँ, तर तपाईँले मेरो शक्ति र सामर्थ्य हुनुहुन्छ। र यहाँको विश्वासीहरूलाई, हाम्रा यी विश्वासीहरूलाई तपाईँ येशूमा भर परेर हिँड्ने जीवन तपाईँले सिकाउनुहोस् भनी तपाईँ येशूमा बिन्ती गर्दछौँ। र यसैले प्रभु येशू तपाईँको महिमा होस् र हामी प्रत्येक तपाईँ येशूमै भर परेर हिँड्ने जीवन तपाईँ येशू चाहनुहुन्छ। र यसैले हाम्रो बल बुद्धिहरू, हाम्रा धन सम्पत्तिहरू काम लाग्दैनन्। र यसैले प्रभु येशू तपाईँ जस्तो व्यक्ति हामीले पाएका छौँ र यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड जस्तो मात्रै हो। र यसैले प्रभु येशू यहाँका मानिसहरूलाई, यहाँका विश्वासीहरूलाई तपाईँमा भर परेर हिँड्ने जीवन तपाईँले दिनुहोस्। सबै कुराको लागि धन्यवाद, यो मौकाको लागि पनि धन्यवाद। र यहाँ भएका सम्पूर्ण विश्वासी, हाम्रो एल्डर भाइ, उहाँको परिवारलाई तपाईँ येशूको चरणमा राख्दछौँ र हाम्रो सबै भाइ बहिनी परिवारलाई पनि तपाईँ येशूको चरणमा राख्दछौँ र सबै कुरा तपाईँ येशूको जय महिमा होस्। सारा बिन्ती चढाउँछु येशू ख्रीष्टको नाममा।
आमेन।
सबैलाई जय मसीह।